एउटा देशका लागि गीत गाउनुपर्छ, राज्यका लागि पनि हामीले गीत गाउनुपर्छ, नेतालाई झकझकाउने हामीले हो, सरकारलाई झकझकाउने हामीले हो भन्ने त्यो मेरो मनमा थियो। र अन्याय, अत्याचार र भ्रष्टाचारकै विरुद्धमा लाग्दै गर्दाखेरि, तिनैका बारेमा बोल्दै गर्दाखेरि ज्ञानेन्द्र शाही, जब मैले उहाँलाई अध्ययन गरेँ, उहाँको बारेमा पढेँ, अनि उहाँलाई जब सुर्खेतमा पुलिसहरूले त्यति धेरै यातना दिएर त्यसपछि काठमाडौँ ल्याएर त्यो अनेक थरीका लालछना लगाए, विभिन्न पत्रकारहरू त्यहाँ पत्रकार भनाउँदा गैर पत्रकारहरूले पनि त्यसमा ठुलो भूमिका खेलेको, ती सबै कुरा जानकारी पाएपछि अब म पनि चुप लाग्नु हुँदैन, देशका लागि मैले पनि बोल्नुपर्छ, उहाँहरूको सपोर्ट गर्नुपर्छ। रवि लामिछाने जस्ता व्यक्तिहरूलाई, कुलमान घिसिङ, रमेश खरेल जस्ता, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई मैले पनि सपोर्ट गर्नुपर्छ, धुर्मुस सुन्तलीलाई मैले पनि सपोर्ट गर्नुपर्छ भन्ने रातारात दिमागमा आयो मलाई। त्यो ज्ञानेन्द्र शाहीको इन्टरभ्यू हेरिसके पछाडि, उहाँको बारेमा जानकारी लिइसके पछाडि मलाई रातभरि निद्रा लागेन। अनि त्यसपछि रातभरि गीत सोच्नमै, गीत लेख्नमै व्यस्त रहेँ, गीत सिर्जना गरेँ। अनि गीत सिर्जना गरेको 5 दिनको दिनमा गीत बजारमा आयो। उहाँहरूले तैँले गीत ठिक गाइनस्, तैँले राम्रो गाइनस्, तैँले देश यति राम्रो, यति मजासँग देश अगाडि बढिरहेको छ, यति विकास भइरहेको छ देशमा, तैँले यस्ता कुराहरू गरेर सरकारलाई, नेतालाई तैँले निरुत्साहित पार्ने भनेर मलाई जनताले औँला ठडाउनु भयो भने ठिक छ, म युट्युबबाट गीत हटाउँछु, नत्र अब दुई चारजना व्यक्तिको दबाबमा यो गीत चाहिँ अब युट्युबबाट हट्नेवाला छैन। सधैँभरि गाली गर्छौँ नेता नेता भनी, भेडा भन्दा कम्ती छैनौँ हामी जनता पनि, कुखुराको चल्ला मर्दा चोकमा टायर बाल्छौँ, देशकै सीमा मिचिँदा चाहिँ कानमा तेल हाल्छौँ, भइगो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ अन्यायको विरुद्धमा बोल्नै हुँदैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँ युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी तपाईँले रोज्नु भएको, तपाईँले खोज्नु भएको तपाईँकै आफ्नै प्रिय कलाकारका साथ आज उपस्थित भएका छौँ। तपाईँले थाहा पाइसक्नुभयो, यति बेला चर्चाको शिखरमा रहनुभएका गायक रमेश राज भट्टराई हामीसँग हुनुहुन्छ। उहाँले विशेष गरेर देशको समसामयिक परिस्थितिलाई गीत सङ्गीतको माध्यमबाट तपाईँको माझमा प्रस्तुत गर्नुभएको छ। विशेष गरी नेताका विरुद्धमा यहाँ बोल्नै पाइँदैन, भ्रष्टाचारको विरुद्धमा, सरकारको विरुद्धमा, अन्यायको विरुद्धमा र पत्रकारका विरुद्धमा जुन विषयवस्तुलाई समेटेर अहिलेको वास्तविकतालाई शब्दको माध्यमबाट सङ्गीत भरेर उहाँको कर्णप्रिय स्वरमा प्रस्तुत गर्नुभयो। गीत भाइरल भइरहेको सन्दर्भमा हामीले उहाँसँग महत्त्वपूर्ण कुराकानी गरेका छौँ। आजको कुराकानी निकै महत्त्वपूर्ण हुनेछ, रोचक हुनेछ, तपाईँले मन पराउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। रमेश राज भट्टराईसँगको यो अन्तर्वार्ता सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। उहाँले गाउनुभएको यो गीतलाई संसारभर पुर्याउनका लागि सेयर गरिदिनुहोला, यो आग्रह गर्छौँ र कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छौँ। आउनुहोस्, रमेशजीलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, यो भ्रष्ट्राचार शीर्षकको गीत बजारमा ल्याउनु भयो, निकै चर्चामा छ होइन? भ्रष्ट्राचार नै शीर्षक चाहिँ किन रोज्नु भयो? यहाँबाट सुरुवात गरौँ न।
विशेष त अहिले देशको असाध्यै विद्यमान परिस्थिति हो भ्रष्टाचार भनेको। हरेक क्षेत्रमा एउटा सानो एउटा गाउँपालिका, नगरपालिकादेखि गाविसदेखि लिएर अब अहिले राज्यका ठुला ठुला एकदमै एकदमै जहाँबाट जुन एउटा संयन्त्र जहाँबाट देश परिचालन हुन्छ त्यस्ता ठाउँमा पनि यतिखेर अत्यन्तै भ्रष्टाचार भइरहेका खबरहरू हामीले सुन्नमा पाएका छौँ, देख्नमा पाएका छौँ, हामीले भोगिरहेका छौँ। त्यसकारण अब यसको यो गीतको मेन जड भनेकै भ्रष्टाचार उन्मूलन गर्नुपर्छ र भ्रष्टाचार उन्मूलन हुनुपर्छ। देशमा भ्रष्टाचार छ भन्नका लागि 3 करोड नेपाली जनतालाई त्यो बुझाउनका लागि चाहिँ यो यसको शीर्षक भ्रष्टाचार राखेको मैले।
हजुर, यो भ्रष्ट्राचार शीर्षक राखेर जुन गीत बनाउनु भयो, गीत सार्वजनिक भइसके पछाडिको फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ?
गीत सार्वजनिक हुने बित्तिकै धेरैले एकदमै देशमा हामीले मानेका गण्यमान्य व्यक्तिहरूले, जसलाई हामीले असाध्यै राम्रा मान्छे मानेका छौँ, उहाँहरूले फोन गरेर देशका बारेमा, र देशको लुटतन्त्रका बारेमा यति धेरै राम्रोसँग मिलाएर सबै क्षेत्रलाई समेटेर गीत गाइदिनु भयो। हामी आभारी छौँ, धेरै धेरै धन्यवाद छ। गीत सङ्गीतकै मार्फतबाट सबैलाई यसरी खबरदारी गर्नुहोला, सधैँ खबरदारी गर्नुहोला, सधैँ माया प्रेमका मात्रै गीत नगाउनुहोला। यस्ता गीत हामीले सधैँ अपेक्षा गर्छौँ, अपेक्षा गरिरहेका हुन्छौँ भनेर सबैले धन्यवाद दिनुभएको छ, शुभकामना अनि बधाई दिनुभएको छ।
त्यो शुभकामना र बधाईले तपाईँ कतिको उत्साहित हुनुहुन्छ कि केही मैले यस्ता गीत गाउँदा सोच्नुपर्छ भन्ने अलि बढी जिम्मेवार, अलि बढी गहन हुनुभएको छ कि कस्तो हुनुभएको छ?
अब असाध्यै ऊर्जा थपिएको छ। मैले विगतमा किन गरिनछु, मैले भ्रष्टाचारका विरुद्धमा, मैले देशका विरुद्धमा, देशले अहिले अन्यायका विरुद्धमा, देशमा अब जुन विषम परिस्थितिमा अहिले देश गुज्रिरहेको छ यसको विषयमा मैले किन गीत गाएन छु भन्ने चाहिँ अहिले लाग्छ। किनभने अब मैले अपेक्षा गरेको थिइनँ कि मलाई त्यस्ता राम्रा राम्रा व्यक्तिले मलाई बधाई दिनुहुन्छ, मलाई धन्यवाद दिनुहुन्छ भनेर मैले त्यो कल्पना गरेको थिइनँ। मैले गीत सङ्गीतको क्षेत्रमा लागेको यो 1.5 दशक पुग्दाखेरि पनि मैले त्यसरी धन्यवाद आजसम्म मेरा आदरणीय दर्शक श्रोताको बाहेक त्यसरी एउटा राष्ट्रले मानेका व्यक्तिहरूबाट मैले चाहिँ त्यसरी धन्यवाद पाएको थिइनँ। अब चाहिँ मलाई झन् ऊर्जा थपिएको छ र अब मैले धेरै सोचेर यो देशका लागि मैले अझै मेहनत गरेर अझै राम्रा राम्रा सिर्जनाहरू निकाल्न पर्छ भन्ने एउटा प्रेरणा मिलेको छ मलाई।
यो ऊर्जा बढाउनलाई कसले फोन गर्नुभयो, नाम पनि भनिदिनुहोस् न।
विशेष त मैले यो गीत सङ्गीतमा समेटेका व्यक्तिहरू हुनुहुन्छ, मैले जसलाई समेटेको छु उहाँहरू प्रायः सबैले फोन गर्नुभएको छ।
ए, त्योभन्दा बाहेक अरू कसैको फोन आएन?
त्यो समेटेका बाहेक अरूले पनि फोन गर्नुभएको छ, जस्तै सबै दलका नेताहरूले पनि फोन गर्नुभएको छ। मैले नाम यकिन गर्न चाहिनँ, जस्तै नेपाली काङ्ग्रेसबाट, नेपाल कम्युनिस्ट पार्टीका पनि सबैले मलाई फोन गरेर अनि ठुला ठुला स्रष्टाहरू, धेरै राम्रा राम्रा सिर्जना गर्ने ठुला ठुला गायकहरू, दाईहरूले पनि ल बधाई छ, धेरै राम्रो गीत निकाल्नुभयो भनेर सबैले बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ।
भ्रष्टाचारको विरोध गरिस् तँलाई पख भनेर धम्की त आएको छैन?
छैन, त्यो आजसम्म, अब आजका दिनसम्म चाहिँ त्यस्तो धम्की आएको छैन। अब त्यो धम्की नआओस् पनि, किनभने अब धम्की यो देशका लागि गीत लेख्दाखेरि, भ्रष्टाचारका विरुद्धमा, अन्यायका विरुद्धमा गीत लेख्दाखेरि र त्यसको विरोध गर्दाखेरि जनता कति आक्रोशित हुन्छन् भन्ने कुरा त पशुपति शर्माको लुट कान्छा लुटले पनि देखाइसकेको छ। धेरै जनताहरू सडकमै आउनुभयो उक्त गीतको विरोध हुँदाखेरि, होइन। त्यसकारण मलाई लाग्छ मैले त्यस्तो विवादित हुने किसिमले कुनै पनि शब्दहरूमा र कुनै एउटा दललाई, कुनै व्यक्तिलाई सपोर्ट गरेर लेखेको गीत पनि होइन र कसैलाई आँच आउने किसिमले, कसैलाई मैले आक्षेप लाउने किसिमले लेखेको पनि छैन। समग्र देशको हिसाबमा, देशमा जे चलिरहेको छ त्यो हिसाबलाई समग्रमा मैले प्रस्तुत गर्ने कोसिस गरिरहेको छु र मलाई लाग्छ मलाई विरोध नआउला कि भन्ने अहिलेसम्म अपेक्षा गरिरहेको छु।
विरोध आयो भने सामना गर्न तयार हुनुहुन्छ?
त्यो त डेफिनेटली पर्यो। अब म मेरो गीतको चाहिँ अब एउटा मूल्याङ्कन चाहिँ होइन, अब यसको निर्णायक चाहिँ म मेरा आदरणीय 3 करोड मेरा नेपाली जनतालाई मान्छु। उहाँहरूले तैँले गीत ठिक गाइनस्, तैँले राम्रो गाइनस्, तैँले देश यति राम्रो, यति मजासँग देश अगाडि बढिरहेको छ, यति विकास भइरहेको छ देशमा, तैँले यस्ता कुराहरू गरेर सरकारलाई, नेतालाई तैँले निरुत्साहित पार्ने भनेर मलाई जनताले औँला ठडाउनु भयो भने ठिक छ, म युट्युबबाट गीत हटाउँछु, नत्र अब दुई चारजना व्यक्तिको दबाबमा यो गीत चाहिँ अब युट्युबबाट हट्नेवाला छैन।
छैन।
छैन,
पशुपति शर्माले जस्तो एउटा उत्कर्षमा पुगे पछाडि हटाउने काम गर्नुहुन्न तपाईँ?
नै म हटाउँदिनँ। म अब यसको निर्णय जनताले गर्नुहुन्छ, सम्पूर्ण जनताले गर्नुहुनेछ। तर म अब एउटा दुईटा दलका, एउटा दुईटा पार्टीका अथवा एउटा दुईटा नेताको धम्कीमा चाहिँ मेरो यो गीत चाहिँ हटाउँदिनँ।
हट्दैन।
हजुर,
यो भ्रष्टाचारको यति धेरै आलोचना भइरहेको छ, विरोध गर्यो भने भ्रष्टाचारको जसले विरोध गर्छ त्यही माथि विभिन्न कोणबाट आक्रमण गर्ने, धम्काउने, तर्साउने भइराखेको बेला तपाईँ एकजना स्रष्टा हुनुहुन्छ, तपाईँले अनुभव पनि गरिसक्नु भएको छ पशुपति शर्माले गीत गाउँदा के भयो भन्ने कुरा, त्यो जान्दा जान्दै यत्रो हिम्मत चाहिँ कहाँबाट गर्नुभयो?
एउटा देशका लागि गीत गाउनुपर्छ, राज्यका लागि पनि हामीले गीत गाउनुपर्छ। नेतालाई झकझकाउने हामीले हो, सरकारलाई झकझकाउने हामीले हो भन्ने त्यो मेरो मनमा थियो। एउटा सर्वसाधारण भएर सडकमा उत्रेर विरोध गर्ने कि अथवा गीत मार्फत, हामी कलाकारको धर्म चाहिँ के भने गीत मार्फत, हाम्रा गीत सङ्गीत मार्फत खबरदारी गर्ने हो र मैले त्यो गर्नुपर्छ भन्ने लागिरहेको थियो। र अन्याय, अत्याचार र भ्रष्टाचारकै विरुद्धमा लाग्दै गर्दाखेरि, तिनैका बारेमा बोल्दै गर्दाखेरि ज्ञानेन्द्र शाही अब केही दिन अगाडि मात्र रिहा हुनुभयो। उहाँलाई अब एउटा सार्वजनिक रूपमा एउटा मुद्दा लागेर उहाँले जेल सजाय भोग्नुभयो, उहाँलाई चरम यातना दियो। अनि भ्रष्टाचारका विरुद्धमा बोल्दा त्यति धेरै गणतन्त्र आएको देश भन्ने अनि हामी जनताले खबरदारी गर्न नपाउने यो असाध्यै अन्याय भयो भन्ने मनमा लाग्यो। जब मैले उहाँलाई अध्ययन गरेँ, उहाँको बारेमा पढेँ, अनि उहाँलाई जब सुर्खेतमा पुलिसहरूले त्यति धेरै यातना दिएर त्यसपछि काठमाडौँ ल्याएर त्यो अनेक थरीका लालछना लगाए, विभिन्न पत्रकारहरू त्यहाँ पत्रकार भनाउँदा गैर पनि त्यसमा ठुलो भूमिका खेलेको, ती सबै कुरा जानकारी पाएपछि अब म पनि चुप लाग्नु हुँदैन, देशका लागि मैले पनि बोल्नुपर्छ, उहाँहरूको सपोर्ट गर्नुपर्छ। रवि लामिछाने जस्ता व्यक्तिहरूलाई, कुलमान घिसिङ, रमेश खरेल जस्ता, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई मैले पनि सपोर्ट गर्नुपर्छ, धुर्मुस सुन्तलीलाई मैले पनि सपोर्ट गर्नुपर्छ भन्ने रातारात दिमागमा आयो। मलाई त्यो ज्ञानेन्द्र शाहीको इन्टरभ्यू हेरिसके पछाडि, उहाँको बारेमा जानकारी लिइसके पछाडि मलाई रातभरि निद्रा लागेन। अनि त्यसपछि रातभरि गीत सोच्नमै, गीत लेख्नमै व्यस्त रहेँ, गीत सिर्जना गरेँ। अनि गीत सिर्जना गरेको 5 दिनको दिनमा गीत बजारमा आयो।
भनेपछि यो एक रातमा सृजना गरिएको शब्द
हजुर, एक रातमा मैले जब त्यो इन्टरभ्यू हेरेँ, म पल्टेर बेडमा पल्टेर इन्टरभ्यू हेरिरहेको थिएँ। त्यस पछाडि अनि मलाई चेनको निन्द्रा नै आएन, मलाई निन्द्रै लागेन। त्यस पछाडि अनि उठेर अनि त्यसपछि म गीत लेख्न थालेँ। अनि धेरै 2-3 घन्टा 4 घन्टामा त्यो गीत कम्प्लिट भयो। भोलिपल्ट बिहान एकछिन सरस्वती फेरि थपघट गर्नुपर्ने ठाउँमा थपघट गरेँ। अनि त्यस पछाडि गीत बजारमा त्यसको लगत्तै 5 दिन मैले सबै मेरो एरेन्जर साथीलाई स्टुडियोमा नि प्लिज म यो अहिले यो देशमा भ्रष्टाचारका विरुद्धमा अहिले यसरी देश तातिरहेको बेलामा, यस्ता अन्यायको विरुद्धमा देश तातिरहेको बेलामा मलाई सठिक यही कुरालाई सपोर्ट गर्नका लागि पनि मैले गीत निकाल्नुपर्छ, तपाईँहरूले छिटोभन्दा छिटो काम गरिदिनुहोस् भनेर उहाँलाई कन्भिन्स गरेर अनि गीत रेडी, गीत लेखेको 5 दिनको दिनमा बजारमा आयो,
लेखेको 5 दिनमै गीत बजारमा आयो, भिडियो समेत गरेर।
भिडियो समेत गरेर।
भिडियो चाहिँ कसरी बनाउनु भयो त्यसरी? रातारात त सम्भव थिएन।
अब बिहिबार बेलुका रातभरि गीत लेखेँ, शुक्रबार एरेन्ज गरेँ, शुक्रबार बेलुका भोकल हालेँ। अब विशेष त म बाइकबाट एक्सिडेन्ट भएर अब स्टुडियो जान आउन सक्ने अवस्था पनि थिएन, मलाई मेरो मिसेसले बाइकमा हालेर स्टुडियो लिएर गएर लिएर आएर अनि शुक्रबार गीत रेकर्ड भयो। अनि शनिबार मिक्सिङ, गीत मिक्सिङ भयो, मिक्सिङ मलाई घरमै पठाइदिनु भयो। अनि त्यसपछि सर अब अझै दुईवटा शब्द थप्छु भनेपछि फेरि स्टुडियोमा गएर मैले पत्रकारको विषयमा आएर अनि यो सरकारले जुन एउटा आश्वासन दिइरहन्छ जनतालाई त्यो विषयमा चाहिँ अलिकति लेख्न पुगेन, त्यो विषयमा पनि मैले लेख्नुपर्छ भन्ने लागेर फेरि दुईवटा शब्द थपेँ शनिबार। त्यसपछि गीत फाइनल भयो। अनि शनिबार नै बेलुका दुर्गा पौडेलजी जो क्यामराम्यान पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, अनि उहाँलाई ल सर मेरो यसरी मैले सोमबार गीत रिलिज गर्ने हो, के छ सक्नुहुन्छ भनेको हुन्छ भन्नुभयो। अनि आइतबार बिहान सुटिङ भयो, आइतबार रातभरि एडिटिङ भयो, सोमबार गीत बजारमा आयो।
भनेपछि यो गीत जन्मनुमा ज्ञानेन्द्र शाहीमाथिको आक्रमण र ज्ञानेन्द्र शाहीले त्यो अस्पतालको शैय्याबाट हामीले दिएको अन्तर्वार्ता नै तपाईँको लागि प्रेरणाको स्रोत बन्यो।
विशेष यो गीतको लागि चाहिँ हो होइन, मैले अब जस्तै मैले गाउनुपर्छ, देशमा राम्रो गर्ने अभियन्ता, देशका अभियन्ताहरूको बारेमा गीत गाउनुपर्छ, देशमा अन्याय भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, यसबारेमा गीत गाउनुपर्छ भन्ने चाहिँ मनमा थियो। अब फुर्सतिलो समय निकालेर त्यो गीत बजारमा ल्याउँथेँ होला सायदै होइन, तर यति पीडा भयो, यति रगत तात्यो कि मेरो त्यो ज्ञानेन्द्र शाहीका ती उसले त्यो बिना कसुर नै उसले त्यो उहाँले भोगेका ती पीडाहरू, उहाँले भोगेको त्यो जुन यातनाहरू र उहाँका ती कुराहरू सुन्दाखेरि उहाँको आँसु झरेको देख्दाखेरि मेरा पनि आँसु थामिएनन्, मेरा हात रोकिएनन्, मेरा कलम रोकिएनन्, मेरो कलम चाल्न थाले त्यसपछि।
त्यहीबाट यो नयाँ सृजना चाहिँ तपाईँले गर्नुभयो।
हजुर हजुर।
हजुर, यो सृजनाको तपाईँलाई सबैभन्दा बढी मन परेको र एकचोटि फेरि गाएर सुनाइदिउँ भन्ने पार्ट कुनै छ भने एकपटक सुनाइदिनु एउटा टुक्रा हाम्रो दर्शकहरूलाई।
अब आफ्ना सिर्जना हुन्। अब मैले यो 14वटा यो गीतमा 14वटा टुक्का छ, हरेक शब्दहरू उति नै दमदार लाग्छ। यहाँ रोजगारी सिर्जना, रोजगारीको अवसरमा रोजगारीको लागि आफू सक्षम हुँदा हुँदै पनि रोजगार पाइँदैन, विदेश पलायन हुनुपर्छ, 1.5 लाख 2 लाख रुपियाँ खर्च गरेर साउदी अरब जानुपर्छ हामी नेपालीहरू। त्यो शब्द छुट्टै, त्यो शब्दमा छुट्टै मर्म छ। हामी नेता नेता भनेर गाली गर्छौँ होइन, हामी जनता पनि अब कतिसम्म लाचारी छौँ अथवा हामी पनि कतिसम्म गरिरहेका छौँ, देश सपोर्ट गर्न, देशलाई बनाउनका लागि हामीले सपोर्ट गरिरहेका छौँ कि गल्ती गरिरहेका छौँ कि, हामी जनता पनि चोखा छैनौँ होइन। यी शब्दहरू पनि समेट मलाई हरेक शब्द उति नै उत्कृष्ट लाग्छ, सायद मलाई आफ्नै सिर्जना भएर त्यस्तो लाग्यो होला, तर अब गुनगुनाउनै पऱ्यो भने चाहिँ सबभन्दा अब मैले जनतालाई पनि खबरदारी गरेको शब्द छ, त्यो एक लाइन गुनगुनाउन चाहन्छु। सधैँभरि गाली गर्छौँ नेता नेता भनी, भेडा भन्दा कम्ती छैनौँ हामी जनता पनि। कुखुराको चल्ला मर्दा चोकमा टायर बाल्छौँ, देशकै सीमा मिचिँदा चाहिँ कानमा तेल हाल्छौँ। भइगो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ अन्यायको विरुद्धमा बोल्नै हुँदैन। Thank you.
हजुर, यो अन्यायका विरुद्धमा बोल्नै हुँदैन, भ्रष्टाचारका विरुद्धमा बोल्नै हुँदैन, यस्ता कुरा खोल्नै हुँदैन भन्ने भन्न चाहिँ गीतमा, अनि खोल्न चाहिँ सबै कुरा खोलिदिने, यो के मिल्यो कि मिलेन कि के भयो यो?
हजुर हजुर। होइन, यसो व्यङ्ग्य प्रहार गरेको होइन, अब सबै कुरा खोल्ने अनि त्यसो भइगयो, अब यस्ता कुरा नखोलौँ भयो, अब फेरि हामीले पनि यातना पाउँछ कि, हामीलाई पनि कारबाही हुन्छ कि, राज्यले फेरि हामीलाई पनि ल जेल कोच्ने हो कि, पुलिसको डन्डा खाइने हो कि, है यस्ता कुरा बोल्न हुँदैन भन्ने।
हजुर,
तर त्यो जनतालाई अलिकति सचेत बनाएको, अब अलिक व्यङ्ग्य प्रहार गरेर यस्ता कुरा गर्नु हुँदैन, भन्नु हुँदैन भनेर त्यो व्यङ्ग्य प्रहार गरेको, तर सबै कुरा खोलिएका छन्।
सबै कुरा खोलिएको, लुकाइएको छैन केही पनि।
हजुर हजुर हजुर।
यो जनतालाई हामी जनता भेडा हौँ भनेर भन्दै गर्दा म पनि आलोचित हुन्छु, मलाई जनताले नै तिरस्कार गर्न सक्छन्, यो चाहिँ नराखौँ कि भन्ने त्यो चाहिँ भाव आयो कि आएन?
आएन मलाई फिटिकै किन आएन भने हो कि होइन त, अब यही जनता सम्बन्धी नै अर्को टुक्का छ यहाँ होइन। दुई चार पैसा दिनेलाई देउता मान्दाखेरि मासु भातमा बिक्छौँ हामी नेता छान्दाखेरि, जुन चाहिँ नेता छाने उसले जान्छ यो देश चुस्दै चुस्दै, हाम्रा नेता भन्दै हामी ताली पिट्ने उस्तै। हामी हनुमान भएर हिँडेका छौँ, हामी भक्त भएर हिँडेका छौँ नेताको। नेताले जस्तो गरे पनि वाह हाम्रो नेता भनेका छौँ, उसले गल्ती गरे पनि तैँले हाम्रो नेताले गल्ती गरे भन्दैनौँ हामी, फलानाले त गरेको थियो नि भनेर अर्कालाई दोष दिन्छौँ, तर आफ्नो नेताको गल्ती देखाउँदैनौँ। हाम्रा नेता भनेपछि हामी त्यो पार्टीको समर्थन अथवा त्यो दलको समर्थक हो भनेपछि नराम्रो गरे पनि उसको समर्थन गर्नै पर्यो। हामी जनता त्यस्ता छौँ। देशको सीमा मिचिँदा चाहिँ देशको सीमा मिचियो अरे, भारतले सीमा मिचियो अरे भनेर चुप लाएर न्युज हेरेर बस्छौँ। कहिल्यै गएको छैनौँ नि त, पाखुरा सुर्केर गएको छैनौँ त्यो त गएको छैनौँ। तर अब एउटा बाटोमा एउटा गाडीले चल्ला मार्यो भने अनि त्यहाँ चक्काजाम हुन्छ। अब जनता पनि त सचेत हुनु पर्यो, जनताले पनि त यस्ता कुराहरू गर्नु भएन नि त। हो, यो कुरो खोल्न खोजेको। र मलाई कति पनि डर छैन, मलाई जनताले यो कुरामा यसले चाहिँ गल्ती लेख्यो, यो हामीलाई भेडा भन्यो भनेर भन्नुहुन्छ भने मलाई चाहिँ कति पनि डर छैन, यसले ठिकै पनि भने है भन्ने चाहिँ हुन्छ जनतालाई पनि।
अब म यो गीतको शब्दमा प्रवेश गर्छु। मैले सुरुदेखि केही शब्दहरू नोट गरेको छु यहाँ। तपाईँले लेख्नु भएको छ, यो देशको बारेमा गीत गाउन लागे मैले, जनताले शान्तिको सास फेर्न पाउने कहिले, भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन है। कस्तो मन छुने शब्द के यो, निन्द्रा नलाग्दाखेरिमा यस्ता किसिमका शब्दहरू सृजना हुने फुर्ने होइन। विशेष गरेर यो शब्द सृजनाकारहरू चाहिँ कि त टोयलेटमा बस्दाखेरिमा मैले यस्ता शब्दहरू सोचेँ भन्नुहुन्छ, कि त राति निन्द्रा लागेन त्यसपछि सोचेँ भन्नुहुन्छ, कि त चुरोट तानिरहँदाखेरि बाहिर बारदलीमा बसेर यस्ता कुरा सोचेँ भन्नुहुन्छ। यी शब्दहरू कसरी फुरे के? यी शब्दहरू हरेक जनताले, जस्तै अहिले हामीले युट्युब फेसबुकमा हेर्दाखेरिमा सलाम छ रमेश राज भट्टराई सर, 3 करोड जनताको प्रतिनिधि गरेर गीत गाउने साहस गर्नुभयो, तपाईँलाई सलाम छ भनेर त्यस्ता किसिमका कमेन्टहरू आइराखेका छन् होइन।
धेरै आइरहेको छ।
यो शब्दको विषयमा बताइदिनुहोस् न।
त्यही भने नि, मलाई खास यो गीत सिर्जना गर्नका लागि चाहिँ मलाई जुन एउटा ऊर्जा दियो, मलाई जुन एउटा ऊर्जा थप्यो, जब त्यो घटनाक्रमहरू हेर्दै जाँदा होइन, अब देशमा अन्याय भएको छ, निर्मलाको हत्याकाण्ड अझै हत्यारा गुपचुपमै छ, अझै हत्यारा पत्ता लागेको छैन, सुनकाण्ड कहाँनिर गएर टुङ्ग्यो भन्ने अझै पनि थाहा छैन है। अब यहाँ वाइट बडी काण्डहरू कति घटिरहेका छन्, अब यता थुप्रै कुरा छन् अब यहाँ, र ती सबै कुराहरू सुन्दै गर्दा भोग्दै गर्दा देशका बारेमा गीत बनाउँछु भन्दै गर्दा पनि कसरी गीत सुरु गरौँ अन्यलमा थिएँ। अनि जब ज्ञानेन्द्र शाहीका घटनाहरू, जसले उहाँले भ्रष्टाचार भयो, राज्यको ढुकुटीबाट यसरी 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 बिना काममा एउटा नेताको लागि, एउटा व्यक्तिका लागि यसरी बजेट छुट्टिएको छ तर देशका लागि छुट्टिएको छैन, जनताका लागि छुट्टिएको छैन भनेर उहाँले भ्रष्टाचारका विरुद्धमा आवाज उठाइरहँदा उहाँलाई जुन एउटा उहाँमाथि अन्याय भयो, अत्याचार भयो, उहाँलाई जुन यातना दियो, त्यो यातना र त्यो इन्टरभ्यू, उहाँको इन्टरभ्यू उहाँलाई दिएको त चरम यातना नै चाहिँ उहाँको इन्टरभ्यू नै मलाई यो गीत, मेरो शब्द लेख्ने चाहिँ मेरो एउटा ऊर्जा बन्यो, स्रोत बन्यो।
अर्को शब्द छ, जागिर खान राम्रो होइन, हाम्रो चाहिने रहेछ।
हाम्रो चाहिँदो रहेछ। हजुर
यो देशको वास्तविकता हो, किनकि हाम्रो नभइकन जागिरै खान नपाइने।
हजुर,
अझ अहिले त लोकसेवा आयोगको तयारी परीक्षा गरिरहेका विद्यार्थीहरूलाई त्यो जागिर खानलाई त्यो परीक्षा दिनबाटै वञ्चित गरेर विद्यार्थीहरू सडकमा आएर आन्दोलन गरे। हिजो मात्रै टाउको फुटाए केही विद्यार्थीहरूले होइन।
हो,
यो अवस्था भयो। अर्कोतिर छ, घुसकै कुरा अघि आउँछ जता गए जुन क्षेत्रमा पनि भ्रष्टाचार गर्नेहरू देशका नाइके भा छन्, गरेकै छौँ भन्छन्, भत्ता मात्रै खान्छन् होइन।
जुन क्षेत्रमा पनि
यस्ता वास्तविकताहरू बाहिर ल्याउनलाई निकै कठिन छ क्या, निकै आँटिलो मान्छेले मात्रै आँट गर्न सक्छ।
साहस गर्नुपर्छ।
यो साहस चाहिँ कसरी गर्नुभयो, त्यो साहसको विषयमा अझै प्रश्न पारिदिनु न।
अब मैले सत्य बोलेको छु, सत्यको पक्षमा पक्कै पनि यति 3 करोड जनता पनि त सत्यको पक्षमा होलान् भन्ने लाग्यो। मैले गल्ती लेखेको छैन, मैले गल्ती गाएको छैन भन्ने मलाई छ है। मैले सत्यको पक्षमा गीत गाएपछि मलाई अब जस्तो सुकै परिस्थितिमा पनि मलाई 3 करोड जनताको साथ मिल्छ भन्ने एउटा जुन एउटा साहस बटुलेर मैले गीत निकालेँ। अनि त्यसपछि अब भ्रष्टाचारको विरोध गर्नेहरूले यातना पाउँदै गर्दा होइन, अन्यायको विरुद्ध गर्नेहरूले त्यति यातना पाउँदै गर्दा ठिकै छ, अन्यायको बारेमा म बोल्दाखेरि, अत्याचारको बारेमा र भ्रष्टाचारको बारेमा मैले गीत गाउँदा मैले पनि अब मैले यातना भोग्नुपर्छ र मैले जेल सजाय भोग्नुपर्छ नि, भोग्छु भने त्यो तयारी भएरै म त्यो तयारी अवस्थामा रहेर मैले यो गीत सिर्जना गरेका।
यही हिम्मतको लागि हो आम नागरिकले यहाँलाई सल्युट गरेका। अर्को प्रसङ्ग छ, गरिब जनता उपचार नपाई मर्छन्, नेताहरू विदेशतिर धाउँछन् होइन, अनि ग्यासको लाइन कहिले आउँछ, रेल कहिले आउँछ, पानी आउने धारामा हावा मात्रै आउँछ होइन, यस्ता किसिमका शब्दहरू छन्। जनताले सबै कुरा बुझिसके राजनीतिको खेल भनेर भन्नुभएको छ। जनताले बुझे त राजनीतिको खेल, जनताले बुझेको भए किन जनता यति धेरै अन्याय, अत्याचार, अभाव हुँदा पनि बोलिराखेका छैनन् त?
हजुर, यसो छ, अब 3 करोड जनता नै एउटा हनुमान भएर लागेका छैनन्, अन्धभक्त भएर नेताहरूको पछाडि लागेका छैनन् है। अब जनताहरू हामी पिँढी, अब जनताहरूले सबै कुरा बुझेका छन् र बुझ्दा बुझ्दै पनि अब भने नि भ्रष्टाचार हरेक क्षेत्रमा, घुसकाण्ड हरेक क्षेत्रमा छ र केही त्यस्ता कार्यकर्ताहरू सबै पार्टीका, यो पार्टीको त्यो पार्टीको मात्रै होइन, सबै दलका सबै कार्यकर्ताहरू चाहिँ अब उसको मुख थमाइदिएपछि उसले सीमित व्यक्ति, सीमित जनतालाई उसले पनि थमाइदिने, उसको मुख थुन्नका लागि अब त्यो नेताले, त्यो दलले, त्यो पार्टीले उसका लागि के गर्ने हो त्यो गरिदिएको छ होइन। र जनताले बुझ्दा बुझ्दै पनि लाचारी भएका छन्। जनताहरू सबै कुरा बुझेका छन् तर बोल्न सक्दैनन्, भन्न सक्दैनन्। मैले भने नि अब एक गाँस मिठो खाउँ, राम्रो खाउँ, राम्रो लगाउँ भने जसै सबैलाई हुन्छ। 5 वर्षमा एकचोटि चुनाव भयो भने त्यो चुनावको बेलामा मस्त खाने हो भनेर बस्ने हामी जनता, हामी निमुखा जनताहरू, खासमा त मासु भातकै आशमा पनि हामीले भोट हालेका र हामीले नेता चुनेका कतिपय घटना, उदाहरणीय घटना जति पनि छन् होइन। र खासमा जनताले सबैले बुझेका छन्, लाचारी भएर बोल्न मात्रै सकेका छन्, भन्न मात्रै सकेका छैनन्, तर यो राजनीतिको खेल जनताले 3 करोड जनताहरूले बुझिसकेका छन्।
यो सँगै अर्को शब्द छ, खै गणतन्त्र, जनताले बोल्न पाउने होइन, यातना र पुलिसको लौरो खानुपर्ने, यस्तै छ। बिचमा अरू शब्दहरू पनि छन् होइन। यो तपाईँले गणतन्त्रले के दियो, गणतन्त्रले यही हो त दिएको, नेताहरूले जे गरे पनि हुने, जनता चाहिँ सधैँभरि मार र अन्यायमा परिरहनु पर्ने भनेर प्रश्न गर्नुभएको छ। यो स्वाभाविक र जायज प्रश्न नै हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले पत्रकारको विषयमा बोल्नै हुँदैन क्या, ऊ इटहरीको मेयरको हालत हेर्नुहोस् न, त्यस्तो भएको छ होइन। यही विषयमा तपाईँले चाहिँ पत्रकारिताको विषय पढ्नै पर्ने रहन्छ।
पत्रकारिताको मलाई मनपर्ने भिरेपछि
एउटा क्यामेरा भिर्यो, माइक तेर्स्यायो, मान्छे भेट्यो, त्यसैले पत्रकारको इज्जत फाल्यो, यहाँ पत्रकारको विरोध गर्नै पाइँदैन भनेर भन्नुभएको छ। पत्रकारको चाहिँ विरोध नगरे भए पनि हुन्थ्यो, पत्रकारलाई नै विरोध गर्दा आफैलाई अप्ठ्यारो पर्ने हो कि भन्ने पनि लाग्यो कि लागेन कि?
लाग्यो। मैले देशका लागि गीत गाइरहँदा, देशका लागि बोलिरहँदा, भ्रष्टाचारका निमित्त बोलिरहँदा, 3 करोड नेपाली जनताको आवाज मैले बोलिरहँदा त्यो कुरालाई ती जनतासम्म पुर्याउनका लागि संसारको ठुलो हात हुन्छ, पत्रकारको ठुलो हात हुन्छ। मैले अब उहाँहरूको बारेमा मैले यो धेरै सोचेँ, यो मैले लेखेँ, मैले यो गीत यो शब्द राखेँ भने, यो गीत गाएँ भने मलाई सपोर्ट होला कि नहोला भन्ने लाग्यो। अनि मैले सोचेँ त्यस्ताले नै पत्रकारको इज्जत जति फाल्यो। मैले भनेको छु ती सबै राम्रा पत्रकार जो पत्रकारिता पढेर पत्रकार हुनुभएको छ, जो असल पत्रकार हुनुहुन्छ, जसले देशका लागि कलम चलाउनुहुन्छ, देशका लागि बोल्नुहुन्छ, ती पत्रकार पो पत्रकार हुन् त होइन। एउटा क्यामेरा भिरेर जहाँ अब एउटा बदम खाने ठाउँमा गएर पनि इन्टरभ्यू लिएको छ, कोही मान्छे मान्छे मरेर गुवा गुवा मरिरहेको, एकदमै रोइरहेको छ, त्यो ठाउँमा गएर पनि तपाईँको छोरो कसरी मऱ्यो, तपाईँको आमा कसरी बित्नुभयो भनेर इन्टरभ्यू लिन हतार छ। यो अराजक नै हो क्या, यो चाहिँ पत्रकारले गरेको यो असाध्यै अमानवीय व्यवहार नै हो क्या यो चाहिँ। खास उहाँहरूका लागि मैले व्यङ्ग्य गरेको यो। तर असल पत्रकार त अब देशको अङ्ग नै हुनुहुन्छ पत्रकारहरू त होइन। अब उहाँहरूका लागि त मेरो सधैँ सलाम छ, मेरो सधैँ सलोट छ राम्रा पत्रकारको लागि त। अब पत्रकारिताको विषय पढ्नै पर्ने रहन्छ, एउटा क्यामेरा भिरेपछि पत्रकार भइन्छ, जसलाई जहाँ भेट्यो त्यहीँ माइक तेर्साइहाल्यो, त्यस्ताले नै पत्रकारको इज्जत जति फाल्यो भनेको राम्रा पत्रकारको इज्जत युट्युबबाट 2 पैसा आउने एउटा आशाले, युट्युबबाट 2 पैसा कमाउँछु भन्ने एउटा जुन अभिलाषाले अब त्यो अत्यन्तै गैर पत्रकारिताको काम गरिरहनु भएको छ, उहाँहरूका लागि व्यङ्ग्य गरेको हो।
सोसल मिडियामा देखिएको विकृतिलाई व्यङ्ग्य गर्नुभएको हो तपाईँले है। अब यो सँगसँगै अन्त्यमा, गीतको अन्त्यमा देशमा नराम्रो मात्रै होइन राम्रा मान्छे पनि छन्।
हजुर हजुर
रवि लामिछाने, ज्ञानेन्द्र शाही, कुलमान घिसिङ, रमेश खरेल, धुर्मुस सुन्तली राम्रा मान्छे पनि छन्। तर यी राम्रा मान्छेले पनि उचित सम्मान पाइराखेका छैनन्, कामको वातावरण पाइराखेका छैनन् भनेर भन्नुभएको छ। राम्रा मान्छेलाई काम गर्ने वातावरण कसले गर्न नदिराखेका देख्नु भएको छ तपाईँले?
कतिपय ठाउँमा चाहिँ कतिपय कुराहरू चाहिँ अब अलिकति जनताले पनि साथ सपोर्ट गर्नुपर्छ होइन। तर अब अहिले चाहिँ अब अहिलेका राम्रा यी व्यक्तिहरूलाई चाहिँ अब यो कसैले लुकाएर लुक्ने कुरा पनि होइन, छिपाएर छिप्ने कुरा पनि होइन। विगतका दिनदेखिमा राज्य पक्षमा, सरकार पक्षमा जसले लिडिङ गरिरहेको छ, सरकारमा जो छ, सत्ता पक्षमा जो छ, उहाँहरूले वातावरण मिलाइदिने हो भने देशमा काम गर्ने, देशलाई अगाडि बढाउन, देशको विकास गर्न चाहने धेरै त्यस्ता सपुतहरू हुनुहुन्छ, देशका सपुतहरू धेरै हुनुहुन्छ जसले देशलाई केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ होइन। र त्यो राज्यले नै, अहिले त राज्यले नै भाँजो हाल्यो, सरकारले भाँजो हालेको छ, राज्यले नै त्यो वातावरण दिएको छैन कि जबकि हामी सरकारमा छौँ, हामी राज्यमा छौँ, यिनीहरू किन बाटो हुनु पर्यो, हामीले गर्ने काम यिनीहरूले किन गर्नु पर्यो, यिनीहरूले गर्छु भन्दा भन्दै हामीले पनि साथ दिउँ भनिदिए के जान्छ राज्यमा बस्ने व्यक्तिहरूले। खास अब यस अरू केही बोल्नै परेन, यहाँ कोही दोषी नै छैन। एउटा जो सत्ता पक्षमा बस्छ, विगतमा दिनु पनि त्यही हो, हिजो पनि त्यही हो, आज पनि त्यही हो। राम्रा मान्छेले गर्छु भन्ने मान्छेलाई चाहिँ सरकारले नै सपोर्ट गरिरहेको छैन।
अब अन्त्यमा हिजो पशुपति शर्माले लुट्न सके लुट कान्छा नेपालमै छ छुट भनेर गीत गाउँदा त्यति धेरै आलोचना भयो होइन, सडकदेखि संसदसम्म तपाईँले गीतमै समेट्नु भएको छ, सुरुकै लाइनमा छ त्यो चिज।
हजुर हजुर,
तपाईँको गीतको अन्तमा ठ्याक्कै त्यही चिज छ, लुटतन्त्रको अन्त्य कहिले हुन्छ भनेर चाहिँ प्रश्न गर्दै गीतलाई बिट मार्नु भएको छ।
लुटतन्त्रको अन्त्य कहिले हुन्छ र यो देश बनाउँछु भन्ने भ्रष्टाचार नगर्ने एउटा सच्चा सबुत जन्माइदेऊ न आमा भनेर एउटा नेपाल आमालाई एउटा आग्रह गरेको छु होइन। अब सबै कुरा लुटतन्त्र कहाँ कसरी भएको छ, किन विदेश पस्नु परेको छ, नेपाली युवाहरू पढे लेखेपछि किन विदेश जानु परेको छ, रोजगारको अवस्था नभएर युवाहरूलाई नेपालमा किन केही गर्ने वातावरण छैन, राज्यले नहेरिदिएर, सरकारले उनीहरूको बारेमा नबोलिदिएर यहाँ गर्छु भनेर पनि गर्ने वातावरण छैन। तर गर्छु भन्नेलाई गर्ने एउटा वातावरण जन्म, एउटा वातावरण सिर्जना गर्ने एउटा त्यस्तो सपुत जन्माइदेऊ आमा भनेर गीतको अन्त गरेको छु। देशमा लुटतन्त्र कहिले हुन्छ, अन्त्य हुनु पर्यो है। अब विरोध गर्न त यहाँ कसैको विरोध गर्नु हुँदैन भन्दै विरोध गरिरहेको, विरोध गर्दा गर्दै गर्दा गर्दै गीत टुङ्ग्याएको छु मैले। खैर जस अब एउटा सकारात्मक सन्देश जाओस्, सम्पूर्ण 3 करोड नेपाली जनता माझमा एउटा सकारात्मक सन्देश जाओस्। यो गीतले 3 करोड नेपाली जनताको भाव बोकेको छ र सम्बन्धित निकायहरूमा सम्बन्धित जहाँ जहाँ भ्रष्टाचार हुन्छ, जहाँ जहाँ अन्याय अत्याचार भइरहेको छ, त्यो सम्बन्धित निकायमा पनि यी मेरा आवाजहरू पुगुन्, अब
र उनीहरूले आफ्नो गल्ती कमी कमजोरी सच्याउनु भन्नको लागि, सच्याउनको लागि एउटा अवसर दिनु।
सच्याउँदै जाउन्, जनतालाई अब देश बनाउनका लागि जनतालाई आह्वान गरौँ, जनताहरू पनि सरकारलाई साथ दिउन्। यही हो मेरो गीतको मुख्य।
विशेष गरेर तपाईँको गीतमा समेटिएको जुन भ्रष्टाचारको विरुद्धमा बोल्नै पाइँदैन, अन्यायको विरुद्धमा बोल्नै पाइँदैन, सरकारको विरुद्धमा र नेताको विरुद्धमा बोल्नु हुँदैन, अन्त्यमा पत्रकारको विषयमा, यो पाँचवटा क्षेत्रमा सुधार भयो भने चाहिँ देशको विकास हुन्छ भन्ने सङ्केत गर्नुभएको हो तपाईँले।
बोल्न हुँदैन, बोल्न हुँदैन डेफिनेटली। अब अरू के त, पत्रकारले राम्रो हिसाबले कलम चलाइदियो भने है, अब जुन एउटा निकाय, एउटा हरेक निकाय छन्, ती निकायहरूमा भ्रष्टाचार भइदिएन भने सरल तरिकाले मालपोतमा जग्गा पास गर्न, जग्गा किन्न जानेले र जग्गा बेच्न जानेले पनि सहज तरिकाले पास होस् जग्गा। हामीले त पिउनदेखि घुस खुवाउँदै खुवाउँदै अधिकृतसम्मलाई घुस खुवाउँदै खुवाउँदै बल्ल एउटा जग्गा पास हुन्छ होइन। ती सबै ठाउँमा, ती हरेक ठाउँमा हामी लाइसेन्स बनाउन जाँदा पनि घुस दिन पर्ने है, ट्रायल पास नगरे पनि घुस बन्छ यहाँ होइन। अब एउटा जागिर खान जाउँ, अलि राम्रो एउटा आयोगमा लडौँ, म एकदम सक्षम छु, म 2 वर्ष घोटिएर पढेँ, अब म जागिर खान सक्षम छु भनेर पढ्न जाउँ, घुस चाहिन्छ त्यहाँ। अब यी सबै ठाउँमा भ्रष्टाचार अन्त्य भयो भने, अब यो घुस पैठ सबै बन्द भयो भने वास्तवमा देशले एउटा राम्रो मुहार फेर्छ, राम्रो हुन्छ। मेरो गीतको सन्देश नै त्यही हो।
अब हामी कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ होइन।
हजुर
तपाईँका विगतका गीतहरू हेर्ने हो भने सबै आम नागरिकले, आम दर्शक, श्रोता दर्शकले असाध्यै मन पराउनु भएको, रुचाउनु भएको देखिन्छ। अहिले युट्युबमा हेर्दा पनि देख्न सकिन्छ।
हजुर हजुर,
त्यसमध्येबाट तपाईँलाई नै मन परेको, तपाईँकै रोजाइको केही गीत हाम्रा दर्शकहरूलाई अलिकति गाएर सुनाइदिनुहोस्।
मैले अघि पनि यहाँलाई भनेको थिएँ, मलाई आफ्ना सिर्जनाहरू, हरेक सिर्जनाहरू मैले यो गीत चाहिँ राम्रो बनाएँ भनेपछि बल्ल त्यसलाई रेकर्ड गरिन्छ, भिडियो गरिन्छ, अनि त्यो दर्शक श्रोतासँग पुगेपछि कुन गीतलाई कति माया गर्नुहुन्छ दर्शक श्रोताले, कुन गीतलाई कति मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ बजारमा गइसकेपछि थाहा हुन्छ। मलाई त मेरा सबै सिर्जनाहरू अत्यन्तै प्रिय लाग्छन् र पनि मेरो जीवनकै पहिलो गीत हो। उक्त गीतलाई मेरो आदरणीय दर्शक श्रोताले असाध्यै मन पराइदिनु भएको थियो। त्यो एक लाइन गुनगुनाउँछु, त्यस पछाडि अब दर्शक श्रोताले मन पराएका गीतहरू थुप्रै छन्। माया लाएको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा बवाल भो बवाल भो, तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, त्यसै गरी बेहुला बनाउँछु भन्थी बहुला बनाएर गए जस्ता धेरै गीतहरू मन पराइदिनु भएको छ। तर मेरो जीवनको पहिलो गीत जुन गीतबाट मैले मेरो सङ्गीतको यात्रा चालेर आज मेरो 16-17 वर्षसम्म मैले गीत सङ्गीतमा निरन्तर अगाडि बढिरहेको छु, त्यो जीवनकै मेरो पहिलो गीत गाउन चाहन्छु।
सुनौ प्लिज।
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। Thank you.
हजुर, अब यो पछिल्लो जुन बेहुला बनाउँछु भन्थ्यौ बहुला बनाएर गयो, यो पनि एक टुक्रा सुनाऊ।
हजुर, बनाएर ओके। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो, आफ्नै संसारमा रम्दै होली ऊ त, पागल जस्तो भएको छु मै, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
हस्, अन्तमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई जो नेपालमा हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो भ्रष्ट्राचार शीर्षकको गीत सार्वजनिक भइसकेको छ, पपुलर भइसकेको छ होइन, यही सन्दर्भमा जाँदा जाँदै।
म फेरि पनि भन्छु, वास्तवमा अब हामी जनताहरू पनि तात्ने बेला भएको छ। अब हामीले हाम्रो एउटा अभियान चलाएर नै हामीले चाहिँ खबरदारी गर्ने, हामीले सरकारलाई, राज्यमा बस्ने राज्यका जुन एउटा महत्त्वपूर्ण संयन्त्रहरू जसले एकदम हाँकेर बसिरहनु भएको छ, उहाँहरूलाई नै हामीले खबरदारी गर्ने हो। तपाईँ हामी मिलेर नै खबरदारी गरेर अन्यायको विरुद्धमा लड्नुपर्छ, हामी अत्याचारको विरुद्धमा लड्नुपर्छ, ताकि टायर बालेर होइन, आन्दोलनको चिच्याएर होइन, कराएर होइन, एउटा बौद्धिकतापूर्वक हामी अगाडि बढेर हामीले हाम्रा नेताहरूलाई, हाम्रो देश हाँक्ने व्यक्तिहरूलाई हामीले केही खबरदारी गर्न सक्यौँ भने पक्कै पनि देशले मुहार फेर्छ। भ्रष्ट्राचार गीत खासमा समग्रमा यिनै विषयवस्तुमा समेटेको छ। यहाँहरूले हेर्नु भएको छैन भने एकचोटि युट्युबमा हेर्दा हुन्छ। आफूले हेरेपछि त्यो गीत सेयर गरेर अरू 10 जनालाई एउटा हेर्ने वातावरण मिलाइदिनु होला। नेपाली गीत सङ्गीतलाई सदा यसरी नै माया गरिदिनु होला, जति विगतका दिनमा जसरी मलाई माया गरिदिनु भएको छ, मलाई त्यसरी नै माया गरिदिनु होला र सम्पूर्ण नेपाली गीत सङ्गीत जगतलाई सदा यसरी नै माया गरिदिनु होला। यहाँहरूप्रति सधैँ आभारी छु। यहाँहरू सबै मेरा भगवान हुनुहुन्छ।
अवश्य पनि यो भ्रष्ट्राचार शीर्षकको गीतका लागि आम दर्शकहरूको तर्फबाट हामी तपाईँलाई सल्युट गर्न चाहन्छौँ। आगामी दिनमा पनि यस्तै किसिमका देशको वास्तविकतालाई समेटेर गीतहरू गाउनु होला, त्यो हिम्मत मिलोस् हामी भगवान्सँग प्रार्थना गर्छौँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, हामीले रमाइलो कुराकानी गऱ्यौँ, विगतका केही गीतहरू पनि प्रस्तुत गऱ्यौँ। यो समय र यो कुराकानीका लागि हामी आभारी छौँ यहाँप्रति।
Thank you, thank you so much.
हस् हस् हस्, हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तपाईँकै प्रिय गायक रमेश राज भट्टराई। हामीले उहाँसँग उहाँले भर्खरै मात्रै बजारमा ल्याउनु भएको भ्रष्ट्राचार शीर्षकको देशको वर्तमान अवस्थालाई समेटिएको अत्यन्तै मार्मिक गीत र त्यो गीतसँग सम्बन्धित रहेका कतिपय तपाईँका जिज्ञासाहरू मेटाउने प्रयास गऱ्यौँ। रमेश राज भट्टराई र म बीचको कुराकानी तपाईँलाई कस्तो लाग्यो, उहाँको गीत कस्तो लाग्यो? कृपया गीत सुनिदिनु होला, हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। रमेश राज भट्टराईको आफ्नै युट्युब च्यानल छ, उहाँका नयाँ नयाँ गीतहरू सुन्नको लागि, सबैभन्दा पहिला जान्नको लागि, हेर्नको लागि उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हाम्रो कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। बिदा हुन्छौँ, नमस्कार।